रूपन्देहीको तिलोत्तमा नगरपालिकाले दिगो विकास र वातावरण संरक्षणका लागि स्थानीय तहहरूको विश्वव्यापी सञ्जाल संगठन ICLEI को पूर्ण सदस्यता प्राप्त गरेको छ। जर्मनीमा मुख्य कार्यालय रहेको ICLEI स्थानीय तथा क्षेत्रीय सरकारहरूको विश्वव्यापी नेटवर्क हो। हाल उक्त नेटवर्कमा विश्वभरका 2500 भन्दा बढी सहर र स्थानीय सरकारहरू आबद्ध भएका छन्। उक्त अन्तर्राष्ट्रिय संस्थाले दिगो विकास, वातावरण संरक्षण र जलवायु अनुकूलताका विभिन्न कार्यक्रम गर्दै आएको छ। ICLEI ले गत कार्तिक 26 गते सदस्यता दिन निर्णय गरेकोमा त्यसको प्रमाणपत्र तिलोत्तमा नगरपालिकाले हालै प्राप्त गरेको हो। सदस्यता पछि तिलोत्तमा नगरपालिकाले शून्य उत्सर्जन, प्रकृतिमा आधारित समाधान, जलवायु अनुकूलन, जलवायु जोखिम मूल्याङ्कन, वातावरणीय संरक्षण तथा दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रम, तालिम र परियोजनामा सहभागी हुने अवसर प्राप्त हुने नगर प्रमुख रामकृष्ण खाँडले जानकारी दिनुभएको छ। यससँगै तिलोत्तमा नगरपालिका एसियामा सामाजिक रूपमा समावेशी लचिलोपन सिरा परियोजना सञ्चालनका लागि पनि योग्य ठहरिएको जनाइएको छ। सदस्यता प्राप्तिले नगरपालिकाले सञ्चालन गर्दै आएका फोहोर व्यवस्थापन, जलवायु अनुकूलन, जैविक विविधता संरक्षण, प्राकृतिक स्रोत व्यवस्थापन, वातावरणीय सुधार तथा दिगो शहरी विकासका क्षेत्रमा थप टेवा पुग्ने प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय फोरममा उपस्थित जनाउने क्रममा तिलोत्तमा नगरपालिकाले यसअघि स्पेनको UCLG, south कोरियाको सिटीनेट र जापानको शान्तिका लागि नगर प्रमुखहरूको संगठनको सदस्यता प्राप्त गरिसकेको छ। यो सँगै तिलोत्तमा विभिन्न चारवटा अन्तर्राष्ट्रिय फोरमको सदस्यता प्राप्त गर्ने यस क्षेत्रकै पहिलो पालिका बनेको छ।